सेप्टेम्बर महिनामा हामीले यसलाई पूर्ण गर्न सकेनौँ, तर आउने दिन, सरी, आउने महिना अक्टोबरमा यदि समय पाइन्छ भने हामीले अवश्य नै त्यसलाई पूर्ण गर्न भनेर हामीले सोचेका छौँ। र हाम्रा गाउँका सदस्यहरू, हाम्रा गाउँका जति पनि युवाहरू छन्, उनीहरूलाई लिएर समय अनुसारको सचेतना किन हामीमा हुनुपर्छ भन्ने कार्यमा हामीले एउटा कार्यक्रम गर्नुपर्छ, वर्कसप गर्नुपर्छ भनेर हामीले सोचेका छौँ, ताकि समाजबाट हाम्रा आउने भावी पिँढी, हाम्रा आउने नानीहरू छन्, हाम्रो जो भाइहरू छन्, तिनीहरूले हेरोस् समाजलाई, तिनीहरूले देखोस् समाजलाई, समाजको कार्यलाई हेरोस्।
सर्वप्रथम हाम्रा यी नानी, नानी तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ कुन्जाङ शेर्पा हो।
कुन्जाङ शेर्पा।
हजुर।
अच्छा, हजुरलाई आज यहाँ ग्राम कल्याण समिति गैरी गाउँ हरसिङ हट्टाले निम्त्याए है, के कारण निम्त्याउनु भयो?
मैले चाहिँ यो 2024को जुन चाहिँ निट परीक्षा थियो हाम्रो 5 मेमा, त्यसमा चाहिँ अब पास गरेर मैले अब एमबिबिएस गभर्मेन्ट कलेजमा सिट पाएकोमा अब त्यो कारणले गर्दाखेरि चाहिँ मलाई हजुर, यता निम्त्याउनु भएको।
त्यो उपलक्ष्यमा चाहिँ तपाईँलाई ग्राम कल्याण समितिले चाहिँ हजुर आज सम्वर्धनाको निम्ति निम्त्याउनु भयो है।
हजुर।
र तपाईँलाई हाम्रो सम्पूर्ण गाउँवासीको पक्षबाट धेरै धेरै हार्दिक बधाई अनि शुभकामना छ। अझै भविष्यमा उत्तरोत्तर प्रगति गरेर जानुहोस् होइन। अब तपाईँले इन्ट्रान्स पास गर्नुभयो होइन, र तपाईँको यो ट्रेनिङ सफल होस् र भोलिको दिनमा तपाईँ एउटा राम्रो डक्टर बनेर आउनुहोस्।
हजुर।
डक्टर मात्र होइन, तपाईँ एउटा यो पक्का पर्फेक्ट ह्युमन बिङ भएर आउनुहोस् होइन।
हजुर।
डक्टर हुनु मतलब एउटा कसैलाई अपरेसन गर्नु मात्र होइन, र एउटा मानव, पक्का मानव, पूर्ण मानव भएर तपाईँ राम्रो डक्टर भएर आउनुहोस् भन्ने हाम्रो हार्दिक शुभकामना छ। तपाईँलाई के विषयमा चाहिँ यहाँ सम्वर्धना दिन निम्त्याए?
नमस्कार, मलाई 2024को आइसिएससी परीक्षामा 96 अङ्क ल्याएकोमा चाहिँ यहाँ यो उपलक्ष्यमा निम्ताउनु भएको हो।
वाउ, 96% ल्याउनु भयो।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुहाना छेत्री।
तपाईँ कहाँ बस्नुहुन्छ?
म हरसिङ हट्टा कोठी गाउँको निवासी।
जुन समाजले तपाईँलाई यहाँ सम्वर्धना दिन बोलाउनु भयो, तपाईँ त्यो समाजको सदस्य हुनुहुन्न है?
हजुर। होइन।
अरे एकदमै राम्रो कुरो हो यो। ग्राम कल्याण समिति गैरी गाउँले यो त एकदमै सराहनीय कार्य गर्नुभएको रहेछ है। र नानीलाई पनि धेरै धेरै बधाई छ अनि तपाईँको अभिभावकलाई पनि धेरै धेरै बधाई। नानीलाई पनि ग्राम कल्याण समिति गैरी गाउँले यसरी सम्वर्धना दिनको निम्ति आज निम्त्याएका छन्। र नानी, तपाईँको नाम के हो?
मेरो नाम सागरिका शर्मा।
अच्छा, कहाँ बस्नुहुन्छ?
म चिडियाकोठी हरसिङ लेबोङ।
अच्छा, र हजुरलाई आज किन यहाँनिर ग्राम कल्याण समितिले बोलाउनु भयो त?
मेरो चाहिँ 2024को माध्यमिकमा 518 टोटल मार्क्स अन्त 74% ल्याएर चाहिँ मलाई यहाँ बोलाउनु भएको हो।
74% ल्याएर तपाईँ स्कुल टपर हुनुभएको हो?
हजुर।
कुन स्कुलबाट हुनुहुन्छ?
सेन्ट टेरेसा's गर्ल्स हाई।
सेन्ट टेरेसाज अहिले दार्जिलिङको एउटा प्रसिद्ध यो मिसनरी स्कुल हो र यो सेन्ट टेरेसा गर्ल्स हाई स्कुलबाट उहाँले स्कुल टपर गर्नुभयो वापत ग्राम कल्याण समिति गैरी गाउँले उहाँलाई यो सम्वर्धना दिन हेतु यहाँ निम्ताएका छन्। र नानीलाई पनि हामी सम्पूर्ण गाउँवासी अनि यस समाजका सम्पूर्ण सदस्यहरूको पक्षबाट धेरै धेरै हार्दिक शुभकामना छ।
युगल गुरुङ।
युगल गुरुङ, कहाँ बस्नुहुन्छ?
गुरुङ। म लेबोङ हरसिङ हट्टा कोठी गाउँ।
कोठी गाउँ बस्नुहुन्छ। तपाईँ यो समाजको होइन है? र तपाईँलाई पनि आज ग्राम कल्याण समितिले सम्मान दिन यहाँ निम्ताएको रहेछ र तपाईँलाई के विषयमा चाहिँ यहाँ निम्ताउनु भयो?
मैले 2024मा माध्यमिक परीक्षामा 71% ल्याएर आरकेएसपीबाट टप गरेँ।
आरकेएसपी स्कुलबाट स्कुल टपर, लो हेर्नुहोस्। र यी यस्ता यस्ता नानीहरूलाई ग्राम कल्याण समिति गैरी गाउँले यसरी वर्षेनी राम्रा राम्रा नानीहरूलाई, अब्बल नानीहरूलाई यसरी सम्वर्धना दिने यो एउटा प्रथा नै राखेको छ। र आज पनि विगत वर्षहरूमा राम्रा राम्रा उत्कृष्ट अङ्क ल्याएर अघि बढेका यी नानीहरूलाई प्रोत्साहन दिन हेतु आज ग्राम कल्याण समितिले बोलाएर यसरी सम्वर्धना दिएका छन्। यी नानीलाई पनि हाम्रो सम्पूर्ण ग्रामवासीको पक्षबाट धेरै धेरै शुभकामना अनि अझै उत्तरोत्तर प्रगति गरेर जाओस् भन्ने हाम्रो आशीर्वाद छ यी सबै सबै नानीहरूलाई।
त्यसरी नै 21 तारिक अप्रेलकै दिन जुन चाहिँ त्यो श्री दिल्ली बहादुर थापा र श्री दिनेश सिंहको माझ जुन चाहिँ जमिनको त्यो क्रय बिक्रीको भयो 12 तलम 4000 आउँदाखेरि त्यसमा 4,000 एड हुँदा 14,408 रुपिस भयो।
नमस्कार। र आज 29 सेप्टेम्बर 2024को दिन ग्राम कल्याण समिति गैरी गाउँ हरसिङ हट्टा लेबोङ दार्जिलिङ ग्राम कल्याण समितिको आज अर्धवार्षिक सभा भइरहेको छ। यो ग्राम कल्याण समितिको समाज भवन हो र यो अर्धवार्षिक सभामा समाजको गतिविधि, समाजको हरहिसाब समाजभित्र भइरहेको हरेक के अरे गतिविधिको आज यहाँ हिसाब किताब भइरहेको छ र धेरै धेरै कार्यक्रमहरू लिएर यो अर्धवार्षिक सभा यहाँ आयोजना गरिएको छ भने विशेष गरी आज ग्राम कल्याण समिति हाम्रो समाजभित्रका नानीहरू, अब्बल नानीहरूलाई मात्र नभएर छिमेकी समाजहरू, वरपरका हरसिङ हट्टा लेबोङ अन्तर्गत वरिपरिका समाजका नानीहरू, जो नानीहरूले माध्यमिकमा आइसिएससी, आइएससी, ग्रेजुएसन कुनै पनि क्षेत्रमा जो नानीहरूले उत्कृष्ट अङ्क प्राप्त गरेका थिए, ती नानीहरूलाई आज यहाँ समाजले निम्त्याएर सम्वर्धना दिने कार्यक्रम गरियो।
त्यसरी नै मन्जुल थापा जब आमा बित्नुभएको थियो, उहाँबाट उहाँले 2000 दिनु हुँदाखेरि त्यसरी नै एड हुँदा 16,408 रुपिस भयो है। त्यसरी नै अनि यहाँनिर लेबर चार्ज, त्यसपछि यहाँबाट लेबर चार्जको लागि मलाई 1094 दिनु भन्नुभएको थियो होइन। त्यसमा 1094 माइनस हुँदाखेरि 15,314 रुपिस थियो। त्यसरी नै विकास थामीले सिमेन्ट बेच्नुभएको रुपिस 450 एड गर्दाखेरि फेरि 15,760 भयो।
र यो आज मात्र होइन, यो विगत धेरै वर्षदेखि यस समाजले यस्तो सम्वर्धना दिँदै आइरहेको कुरो हो।
त्यसरी नै अब यो 21 तारिक 7 महिना है, त्यो दिनको अब कता जानुभएको थिएछ, त्यसको लागि गाडी भाडाको लागि चाहिँ अब मलाई यहाँबाट 800 रुपिस दिनु भन्नुभएको थियो है।
र आज भने विशेष छुट्टै किसिमका नानीहरूले, जस्तै एकजना नानीले निट परीक्षा पास गरे, एन्ट्रान्स परीक्षा पास गरेका नानी पनि थिए र नानी आज मात्र उहाँ कलकत्ता प्रस्थान गर्नुहुँदैछ।
त्यसको लागि चाहिँ फेरि 800 माइनस गर्दाखेरि 14,964 भयो है फेरि। त्यसरी नै यो
उहाँ डक्टर ट्रेनिङको निम्ति चयन हुनुभएको छ र नानीलाई पनि हामीले सम्वर्धना दिने कार्यक्रम गऱ्यौँ।
30/7 महिना 2024को दिन जुन चाहिँ जमिनको त्यो सडक कमिटी सहयोगहरूको लागि चाहिँ फेरि यहाँबाट
र यो ती नानीलाई सम्वर्धना दिन पाउनु हामी समाजले पनि एउटा आफ्नो सौभाग्य ठानेका छौँ भने तिनजना नानीहरू, एकजना नानीले विगत आइसिएससी परीक्षामा 98% मार्क्स ल्याएर स्कुल टपर भएकी थिइन् भने अर्का छोरी थिइन्
500 होइन, त्यसमा माइनस हुँदाखेरि फेरि 14,464। त्यसमा जति पनि यहाँबाट गएको छ त्यसको सबै बिलहरू चाहिँ यहाँनिर छ है, बिलसहित छ यसमा। अन्त त्यसरी नै
सन्त टेरिजा स्कुलबाट, उहाँ पनि विगत माध्यमिक परीक्षामा स्कुल टपर भएकी थिइन् भने एकजना छोरा हुनुहुन्थ्यो यहाँ कोठी गाउँ निवासी, उहाँले आरकेएसपी उच्चतर माध्यमिक विद्यालयबाट विगत माध्यमिक परीक्षामा स्कुल टपर भएका थिए।
आइटम्सको लागि चाहिँ यहाँबाट फेरि मलाई रुपिस 5000 दिनु भन्नुभएको थियो होइन। त्यसमा त्यो दिँदाखेरि चाहिँ 9464 भयो। त्यसरी नै फेरि 28 तारिकको दिन 28/8/2024को दिन फेरि किचन आइटम्सकै लागि फेरि अब यहाँबाट दिनु भन्नुभएको फेरि होइन।
र यसरी हाम्रो ग्राम कल्याण समिति गैरी गाउँ हरसिङ हट्टाले धेरै वर्ष अघिदेखि गाउँ समाजभित्रका अब्बल नानीहरूलाई मात्र नभएर वरिपरि छिमेकी समाजहरूबाट पनि विभिन्न क्षेत्रमा नानीहरूले जस जस नानीहरूले विभिन्न क्षेत्रमा के उपलब्धिहरू हासिल गरेका छन् ती नानीहरूलाई यसरी सम्मानना दिने कार्यक्रम गर्दै आइरहेका थिए भने आज अर्धवार्षिक सभा सँगसँगै यो सम्वर्धनाको कार्यक्रम पनि यहाँ सम्पन्न गरियो।
त्यसरी नै रुपिस 4710 दिँदा मेरोमा 4754 रह्यो। त्यसरी नै अब यो अस्ति हालैमा जुन चाहिँ प्रियङ्काको बिहा हुँदाखेरि दिनुभएको यो 2100 500 दिनुभएको थिएछ होइन। त्यसमा चाहिँ।
धन्यवाद र नमस्कार सचिवज्यू।
नमस्कार।
र हजुरहरूले आज नानीहरूलाई यहाँ सम्वर्धना दिनुभयो, अलिकति यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर, यो विशेष आज हाम्रो ग्राम कल्याण समितिको अर्धवार्षिक सभा हो र हामीले प्रत्येक अर्धवार्षिक र वार्षिक सभामा हाम्रा गाउँकै साथै हाम्रो छिमेकी गाउँ समाजका अनि यस हर्सिङ भेगका, लेबोङ भेगका हाम्रा विद्यार्थी नानीहरू जसले पढाइ, खेलकुद अनि अन्य सङ्गीत, साहित्य, अन्य विषयतिर उनीहरूले उत्कृष्ट अङ्क लिएर गाउँको नाम रोसन गर्छन्, तिनीहरूलाई हामीले सम्मान साथै सम्वर्धना दिने गर्दछौँ। र आज हामीले सर्वप्रथम चाहिँ हाम्रा लेबुङ भेगका एकजना नानी, गोलाइका एकजना नानी कुन्ज्याङ शेर्पाले, जसले हिजोअस्ति मात्रको निट एक्जाममा उत्कृष्ट अङ्क लिएर एमबिबिएस जस्तो उच्च शिक्षाको निम्ति उहाँ चयनित हुनुभयो। उहाँलाई हामीले सर्वप्रथम यहाँ ग्राम कल्याण समितिको तर्फबाट हामीले उहाँलाई सम्मान जनायौँ, सम्वर्धना गऱ्यौँ। यस्तै प्रकारले अर्का एकजना नानी जसले सनराइज स्कुललाई आइसिएससी स्कुलमा टपर गरेर उनले 96% मार्क्स लिएका थिए, नानी सुहाना छेत्री, उहाँलाई पनि हामीले ग्राम कल्याण समितिको तर्फबाट आज नै हामीले उहाँलाई सम्मान जनायौँ। उहाँ स्कुल टपर हुनुभएको थियो। भने साथै अर्का एकजना नानी सागरिका, सुश्री सागरिका शर्मा, जसले सेन्ट टेरेजा उच्च माध्यमिक विद्यालयमा माध्यमिक परीक्षामा 76% लिएर स्कुलको दोस्रो टपर बन्न सफल बनेकी थिइन्। उनलाई पनि हामीले आज यहाँ बोलाएर उहाँलाई पनि हामीले सम्वर्धना र सम्मान गऱ्यौँ उहाँको अभिभावक साथै। अनि हामीले अर्का एकजना नानी युगल गुरुङ, उहाँ नानी आरकेएसपी पढ्नुहुन्छ, उहाँले पनि यस वर्षको माध्यमिक परीक्षामा 71% लिएर स्कुल टपर हुनुभएको थियो। ती नानीलाई पनि हामीले आज यहाँ बोलाएर उहाँको अभिभावकसँगै उहाँ दुवैजनालाई हामीले सम्वर्धना र सम्मान जनायौँ। र यसरी आजको कार्यक्रममा हामीले चारजना हाम्रा वरिपरिका नानीहरू, लेबुङ भेगका नानीहरूलाई हामीले खोजेर निकालेर ग्राम कल्याण समितिको तर्फबाट हामीले आज उहाँलाई सम्वर्धना गरेर उहाँहरूलाई हामीले थप ऊर्जा प्रदान गर्दै आउने भावी दिनहरूमा उनीहरूले यसरी नै उत्तरोत्तर प्रगति गर्दै जाउन् भन्ने हामीले कामना गर्दै उहाँहरूलाई हामीले प्रोत्साहन पनि दिएका छौँ।
हजुर, तपाईँहरूले यो आफ्नो गाउँ समाजभित्रको नानीहरूलाई मात्रै नगरेर समाजदेखि बाहिरको नानीहरूलाई पनि यसरी सम्वर्धना दिने गर्नुहुन्छ?
हजुर, अवश्य अवश्य। हामीले गाउँभित्रको मात्रै नभएर हामीले गाउँ बाहिरका ग्राम कल्याण समितिसँग सम्बन्धित नभएका अन्य समाजहरू छन्, सङ्घ संस्थाहरू छन्, व्यक्तिहरू छन्, यिनीहरू सबैजनालाई हामी समेट्ने कोसिस गर्छौँ। यो त एउटा समाज मात्र हो, तर हामी बस्छौँ त एकै मानव समाजभित्र र एउटा मानवले मानवलाई नै हामीले सराहना गर्नुपर्छ, एउटा व्यक्ति भएपछि व्यक्तिलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यही सोच राखेर हामीले हाम्रा गाउँका जति पनि यो हरसिङ भेगका, लेबुङ भेगका, दार्जिलिङ भेगका जति पनि हाम्रा नानीहरू, विद्यार्थीहरू जसले चाहिँ उच्च अङ्क लिन्छन् अनि अन्य विधातिर पनि उनीहरूले सफलता प्राप्त गर्छन्, उनीहरूलाई सबैलाई अँगालेर चाहिँ हामीले समाजको तर्फबाट सम्मान गरेर उनीहरूले हाम्रो जातिलाई प्रतिनिधि गरोस् अनि हाम्रो समाजलाई प्रतिनिधि गरोस् अनि आफ्नो नामसहित जातिलाई, यो पहाडलाई उच्च मार्गतिर लैजाउन् भन्ने हामीले सोच राखेर हामीले सबैलाई अँगाल्ने कोसिस गर्दछौँ।